सभामुख अर्यालको प्रतिबद्धता राम्रो नजिर पछ्याउँछु, गल्ती भए माफी माग्न तयार छु, राजीनामा दिने तयारीमा बोर्ड अध्यक्ष श्रेष्ठ। काठमाडौँबाट 309 जना बिचौलिया पक्राउ, सुधारका लागि निरन्तर खबरदारी गर्न शिक्षा मन्त्री पोखरेलको आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर यी नेताहरू पक्राउ पर्दै सबैको सम्पत्ति छानबिन हुने जिकुर। खारेज हुन लाग्दा समेत दलीय निजामती ट्रेड युनियनको दादागिरी रोकिएन। जेनजी आन्दोलनमा रौतहट कारागारबाट भागेका कैदी पोखरामा पक्राउ। अन्तत नेपाली काङ्ग्रेस फुटको सङ्घारमा फुट्ने पक्का भयो। काङ्ग्रेस देउवा शेखर र गगन पक्ष फुट उन्मुख, नयाँ पार्टी गठनको आन्तरिक गृह कार्यको तयारी। ओली भेट्न अस्पतालमा किन पुगे एकाएक प्रचण्ड, कस्तो छ त ओलीको अवस्था? वारिस राख्न अनुमति माग्दै प्रधानमन्त्री बालेनले निवेदन दिएको सर्वोच्चमा सुनवाई हुँदै गृहमन्त्री सुदन गुरुङले अनुसन्धानको अवधि 25 दिनमा किन लगाए त खोट? ओली भेट्न अस्पताल पुगे पुष्पकमल दाहाल प्रचण्ड, आफ्नै बाउ भए पनि नछाड्ने गृहमन्त्रीको जिकुर। हिरासतबाट छुटे लगातै पूर्व मन्त्री खड्का अस्पतालबाट पनि डिस्चार्ज। संसदीय समितिका सभापतिहरूको शपथ 4 बजे हुने। जेनजी आन्दोलनमा रौतहट कारागारबाट भागेका कैदीहरू पक्राउ। वृन्दावन नगरपालिकामा अतिक्रमण जग्गा खाली गराउन प्रशासनिक भवन निर्माण। राज्य व्यवस्था समितिको सभापतिमा हरि ढकाल निर्वाचित। ठमेलबाट समातिएका 20 विदेशी महिला एक वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट। टोल नारायणगढ सडक खण्डमा बने 34वटा पुल। संसदीय दलको नेता चयनका लागि छलफलमा नेपाली काङ्ग्रेस। प्रधानमन्त्री शाहको र्याप भिडियो विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता। उद्योग तथा वाणिज्य समिति सभापति रबर अन्सारी निर्विरोध निर्वाचित। कानुन समितिमा रासपाकी सांसद समीक्षा बास्कोटा निर्विरोध निर्वाचित। राज्य व्यवस्था समितिको सभापतिमा ढकाल। मन्त्री बालेन विरुद्धको मुद्दाको सुनवाई सकियो, आजै आदेश आउने। कानुन समितिमा समीक्षा बास्कोटा निर्विरोध निर्वाचित। जेनजी आन्दोलनमा रौतहटबाट भागेका कैदी पोखरामा पक्राउ परे। अब भारतबाट नेपालमा यी सामान ल्याउन नपाइने, 100 रुपियाँ बढीको सामानमा भन्सार लाग्ने जिकुर। नक्कली भुटानी शरणार्थी काण्डमा दलदलमा फस्दै आजुनाडा देउवा अन्य कानुनहरूले पनि पक्राउ पुर्जी जारी गरेको हुनाले उनलाई अब रेड कर्नर नोटिस जारी गर्ने सम्भावना। संसदीय समितिमा पत्रकारलाई प्रवेश निषेध, हुलाकबाट पठाउन थालियो। लाइसेन्स सेवा गराएको घरमा पुर्याउने तयारी। संविधान र कानुन पालना गरी विधेयक निर्माण अगाडि बढाइने सभामुख अर्यालको भनाई। राष्ट्रिय कौराहा सम्मेलन सुरु। शिक्षा समिति सभापतिमा राष्ट्रपाकी ओजस्वी शेरचन विजय। जेनजी आन्दोलनमा रौतहटको कारागारबाट भागेका कैदीहरू पक्राउ परे। प्रधानमन्त्री बालेनलाई सर्वोच्चले दियो अपहेलनाको मुद्दामा वारिसको अनुमति। सरकारी स्वेच्छाचारिता विरुद्ध सर्वोच्चको अर्को साहसिक कदम। संसदीय दलको नेता छान्न सहमहामन्त्री नेतृत्वको समितिले थाल्यो काम। सभापति चयन भएपछि ढकाल भन्छन्, समितिमा दलभन्दा बाहिर निस्किएर बहस गर्नेछौँ। अनलाइन खबर र हिमालय टेलिभिजनको ग्रुप सम्पादकमा उमेश चौहान नियुक्त। लम्साल सम्पत्ति छानबिन आयोगमा नियुक्त भएपछि एमाले जन पनि खुसी। एमालेका कोटाबाट नियुक्त खाएका सिलवालले दिए हार्दिक बधाई। दुई सङ्कट सामना गर्न स्थानीय चुनाव अघि नै एकता गर्ने कसरतमा एमाले र नेकपा नेता। ओली भेट्न प्रचण्ड टिचिङमा वाम एकता र सहकार्यबारे सघन छलफल। सरकारलाई प्रश्न गर्न जुर्मुरायो काङ्ग्रेस। संस्थागत निर्णय भएको थाहा छैन, तर मिडियातिर वामपन्थी एकता चर्चा सुरु भएछ। प्रदीप गेवाली। तिलस्मी नायकहरूको जादु छरेको समयमा छौँ, अहिले वाम एकताको बेला होइन, प्रदीप गेवालीको भनाई। ओली प्रचण्ड टिचिङमा वाम एकता सहकार्यबारे सघन छलफल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोगको चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल नियुक्त भएपछि एमाले जनमा खुसियाली देखिएको छ। केपी ओलीका मान्छे भनेर चिनिएका लम्साल राजसपा सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगको नियुक्ति भएपछि एमाले जन खुसी भएका छन्। यतिसम्म कि लम्सालको नियुक्तिमा सबैभन्दा धेरै एमालेको कोटाबाट नियुक्ति लिएकाहरू खुसी भएका छन्। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकका सञ्चालक हरि सिलवालले त उनीसँगको पुरानो फोटो सेयर गर्दै लम्साललाई बधाई दिएका छन्। आफ्नो अघि आएको कामलाई गम्भीरतापूर्वक मसिनोसँग गहिरिएर गर्न सक्ने र विषयगत विषयलाई सरल र प्रभावकारी तरिकाले प्रस्तुत गर्न सक्ने क्षमता भएका मेरो पहिला मेरो भाइ, बीचमा सहकर्मी, अहिले मित्र प्रकाश लम्सालज्यूलाई नयाँ उच्च स्तरीय छानबिन आयोगको सदस्यको जिम्मेवारीका लागि हार्दिक बधाई तथा सफल कार्यकालको लागि हार्दिक शुभकामना सिलवालले लेखेका छन्। लम्साललाई बधाई दिँदै सिलवालले लम्सालसँग खिचेको 1995को फोटो सेयर गरेका छन्। सिलवाल एमाले नेता विष्णु पौडेलका आफन्त हुन्। पौडेल आफन्त भएकै कारणले उनले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक एमाले कोटाबाट नियुक्त भएका थिए। सञ्चालकमा नियुक्त भएसँगै विवादमा तानिएका सिलवाल शक्तिकै आडमा हालसम्म सञ्चालक पदमा बसिरहेका छन्। यता लम्साल सोही बैंकको अडिटर हुन्। आफ्नो साडुभाइ सिडिओ भएको बैंकमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी अडिट गरेको लम्साल हाल सम्पत्ति छानबिन आयोगको सदस्य बनेपछि सिलवालसँगै एमाले जन पनि खुसी छन्। चर्चा यतिसम्म कि राष्ट्रपा सरकारले राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिनु भनेपछि सिलवालले लम्सालतर्फ अर्थमन्त्री स्वर्णिम वाग्लेसँग आफूलाई पदबाट नहटाउन लबिङ गरेका थिए। यति मात्र होइन, उनले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइकानको उपाध्यक्ष बन्न लम्सालसँग अर्थमन्त्री फकाइरहेको चर्चा पनि चलेको छ। हामीले सो विषयमा बुझ्न उनलाई फोन गर्यौं, तर उनले उक्त विषयमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिए। मलाई थाहा भएन, जसले भनेको उसलाई सोध्नुहोस् न है। अर्थ सरकारको कुराकानी गर्दै उनले भने मलाई केही पनि थाहा छैन यो बारेमा उनले जनाएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री बालेन शाहलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा वारिस राख्ने सुविधा दिएको छ। न्यायाधीशहरू हरि फुयाल र शान्तिसिंह थापाको इजलासले शाहलाई अवहेलनाको मुद्दामा तारिक खेप्न वारिसको सुविधा दिएको छ। अब मुद्दाको तारिक दिन प्रधानमन्त्री शाहको साटो उनका वारिस गएर पनि तारिक लिन पाउनेछन्। यसअघि सर्वोच्च अदालतले शाहलाई यस्तो सुविधा नदिएको जनाएको थियो। 3 वर्ष अगाडि शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा चलिरहेको छ। उच्च अदालत पाटनले 3 वर्षअघि सिनेमा हलहरूमा हिन्दी सिनेमा नरोक्न अन्तरिम आदेश दिएको थियो। त्यो आदेश लगाते तत्कालीन मेयर शाहले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर अधिवक्ता वर्षा झाले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दिएकी थिइन्। त्यस्तै नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया अगाडि बढाउन निर्वाचित समितिले छलफल सुरु गरेको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा शुक्रबार काङ्ग्रेसका सबै सांसदहरू परामर्श तथा छलफल जुटेका छन्। छलफलमा सांसदहरूको धारणा सङ्कलन गर्दै नेतृत्व चयन प्रक्रियालाई निष्कर्षमा पुर्याउने तयारी गरिएको छ। दलभित्र सहमति कायम गरी नेतृत्व चयन गर्ने प्रयास स्वरूप समिति सक्रिय रहेको छ। यसअघि पार्टी पदाधिकारीले सहमतिमै संसदीय दलको नेता छान्नका लागि आकांक्षीहरूसँग संवाद गर्दै आएका छन्। नेकपा एमाले र भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टीबीच एकताको गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। यसपटक एकताको छलफलको पहल एमालेका नेताले गरेका छन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा एकताको विषय चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताले बताए। ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गरेर चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा रहेका छन्। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेको छ, तर यति अगाडि बढिसकेको होइन। एमालेकै एक पदाधिकारीले भने आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरू नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि ओलीले राजनीतिक अस्तित्व जोगाउन पार्टीमा उत्पन्न हुने सङ्कट टार्न एकताको कारण अगाडि सारेको कतिपय एमाले नेताहरूले बताउने गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। पत्थरीको अपरेसनपछि टिचिङमा अस्पतालमा उपचाररत रहेका ओलीलाई भेट्न बिहिबार साँझ 5:15 बजेतिर प्रचण्ड पुगेका थिए। उनी 30 मिनट जति बसेको बताइएको छ। एमाले सचिव पद्मा अर्यालले दाहाल ओलीलाई भेट्न पुगेको बताउँदै स्वास्थ्य लाभको कामना गरेको बताएका छन्। एमाले र नेकपाको सहकार्य चर्चा चलिरहँदा प्रचण्ड ओली बीचको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँ आउनुभएको हो, स्वास्थ्य लाभको कामना गर्नुभयो, थप विवरण त मैले बुझ्न पाएको छैन, अर्यालले भनेकी छन्। नेकपा र एमालेको केही नेताहरूले छलफल गरेपछि ओली प्रचण्डको संवाद भएको स्रोतको दावी छ। त्यसअघि ओलीको सन्देश बोकेर एमालेका दुई पदाधिकारीले नेकपाका शीर्ष नेतालाई भेटेका थिए। नेकपा संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितका नेताहरूलाई एमालेका पदाधिकारीले आगामी दिनमा सहकार्यको विषयमा छलफल गरेको बताइएको छ। त्यस्तै लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचिन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगाते तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्चेको बस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तहको अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकै थिएन। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएका थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरो प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचेन पक्राउ परेका थिए र उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोताल्न सहज हुने अनुसन्धान अधिकृतको विश्वास तत्कालीन सरकार परिवर्तनसँगै रास आएको थियो। पहिला नामथर र ठेगाना नखुलेको खुलेको बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्न प्रहरीलाई मौका भए तापनि हतार हतार अदालतमा बुझाएर आर्जुलाई जोगाएको बुझिएको छ। शरणार्थीको कोटाबाट अमेरिका पठाउन खोज्नेहरूबाट बेचेन झाले 2 करोड रुपियाँको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेको बेला उनी फरार भएका थिए। भुटानी शरणार्थी कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरण बेचेन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि उनी फरार भएका छन्। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येको एक सानो भण्डारीले भने आफ्नो नाममा रहेको हिमालयन बैंकको 2 करोड रुपियाँ चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीको अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझेका छन्। निर्णय गराउन मन्त्री परिषदबाटै गराउने भन्दै बेचेन झाले चेक लिएका थिए। 2078 मङ्सिर 13मा बसेको मन्त्री परिषद भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचेन झाले रकम मागेको भनेर सानो भण्डारीले भनेपछि हिमालय ब्याङ्कमा रहेको खाताबाट बेचेन झाको नाममा 2 करोड रुपियाँ चेक काटेर लिएको हो, केसीले आफ्नो बयानमा भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र संसदीय दलका नेता बालेन शाह प्रधानमन्त्री बने यता 3 सातासम्म मौन रहेको नेपाली काङ्ग्रेस बिहिबारदेखि सरकारमाथि विभिन्न प्रश्नहरू खडा गर्दै जुर्मुराउन थालेको छ। अहिले राजसभाको एकल सरकार छ। प्रतिनिधि सभामा 38 सांसद रहेको काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो। तर सरकार गठन भई 100 दिन नै कार्यसूची नल्याउँदासम्म मौन रहेको काङ्ग्रेस हिजो आज विभिन्न प्रश्न तेर्साउँदै सरकारको खबरदारीमा लागेको छ। बालेन सरकार बनेपछि सरकारका काम कारबाहीमाथि प्रश्न आलोचना गर्ने कुरामा काङ्ग्रेस लगभग मौन थियो। चुनाव अघिसम्म विभिन्न विषयमा धाराप्रवाह कुरा राख्ने र भिडियो सन्देश जारी गर्ने गरेका सभापति गगन थापा पनि चुप बसेको चर्चा चलेको थियो। तर चुनावी समीक्षाको क्रममा जनकपुर धाम, पोखरा लगायत क्षेत्रमा पुगेर सभापति थापाले अहिले आफूले धेरै सुन्ने र कम बोल्ने बेला रहेको भन्दै आफू चिन्तनमा रहेको भन्दै मुख खोलेका थिए। बालेन सरकारले कामकाज थालेको 3 साता बित्दै गर्दा काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समिति बैठक राखेर सरकारमाथि खबरदारीको भाषा बोलेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीको सार्वजनिक सम्पत्तिको स्रोत, फौजदारी आरोपमा नेताहरूको गिरफ्तारी, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, अभिव्यक्ति स्वतन्त्रता लगायतका मुख्य विषयमा काङ्ग्रेसले सरकारको खबरदारी सुरु गरेको हो। बालेन सरकारका काम कारबाही शैली र मुद्दाहरूमा आलोचनात्मक प्रश्न उठाउनुपर्छ भनेर काङ्ग्रेसले कुन बिन्दुमा पुगेर लाग्यो भनेर हामीले केही पदाधिकारीलाई सोधेका हौँ। सत्ताले जुन क्रिया गर्छ त्यसको प्रतिक्रिया स्वरूप हामीले प्रतिक्रिया दिने हो। सरकारले राम्रो गरेका कुराहरूमा हामीले राम्रो गर्यौँ भनिरहेका छौँ, तर एकदम गम्भीर विषय आइसकेपछि ती विषयको बारेमा समयमै बोल्नुपर्छ भनेर हामीले विभिन्न निर्णय लिएका हौँ, महामन्त्री प्रदीप पौडेलले भनेका छन्। कानुन आधार र मापदण्ड तयार नगरी सरकारले उच्चपदस्थ राजनीतिक तथा कर्मचारीमाथि सम्पत्ति छानबिन गर्न आयोग बनाएको उनको भनाइरहेको छ। त्यस्तै उता बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो मन्त्री परिषद बैठकबाट शासकीय सुधारका 100वटा कार्यसूची सार्वजनिक गरेको छ। यो कार्यसूचीको 12औं नम्बरमा सार्वजनिक प्रशासन दलीय ट्रेड युनियन खारेज गर्ने उल्लेख छ। दलीय ट्रेड युनियन अवाञ्छित हस्तक्षेप गरेको र अनौपचारिक दबाब दिएको भन्दै युनियन खारेज गर्ने घोषणा गरिएको थियो। मन्त्री परिषदबाट यो निर्णय भएको 3 सातापछि शुक्रबार राजनीतिक दलका कर्मचारी ट्रेड युनियन खारेज भएका छैनन्। उल्टै उनीहरूले सङ्गठित रूपमा सरकारसँग माग लिएर उपस्थित भएका छन्। काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन, नेपाल एमाले निकट नेकपा निजामती कर्मचारी संगठन नेकपा निकट र नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन तत्कालीन एकीकृत समाजवादी निकट एकीकृत सरकारी कर्मचारी संगठन र एक स्वतन्त्र गरी 6वटा संगठनले शुक्रबार संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिव समक्ष आफ्नो माग पेश गरेका छन्। उनीहरूले आफूहरूको ट्रेड युनियन अधिकार नखोज्न सरकारलाई चेतावनी दिएका छन्। उनीहरूले संघीय निजामती सेवा ऐनमा कस्ता विषय समेटिनुपर्छ भन्ने विषय पनि समेटिएका छन्। उनीहरूले ट्रेड युनियनमाथि कुनै पनि प्रकारको प्रतिबन्ध र हस्तक्षेप गर्न बन्द गर्न चेतावनी समेत दिएका छन्। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र अन्तर्राष्ट्रिय श्रम संगठन ISO को अभिसन्धि अनुरूप ट्रेड युनियनमा अधिकारको पूर्ण कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। नेपालको संविधानको धारा 17 को धारा 2 घ अनुरूप सङ्घ संस्था खोल्न स्वतन्त्रताको पालना गरियोस्, संयुक्त मागपत्रमा भनिएको छ। नेपालको संविधानको धारा 34 को श्रम सम्बन्धी हकको कार्यान्वयन गरियोस्, ट्रेड युनियनमाथि हुने कुनै पनि प्रकारको प्रतिबन्धमा हस्तक्षेप बन्द गरियोस्। सरकारले 60 दिनभित्र सङ्घीय निजामती सेवा ऐन बनाउने भनेको छ। यस अनुसार मन्त्रालयले विधेयक निर्माणमा काम गरिरहेको छ। यही बेला निजामती कर्मचारी ट्रेड युनियनले संघीय मामिला मन्त्रालय मार्फत ट्रेड युनियन अधिकार नखोस्न सरकारलाई चेतावनी दिएका छन्। राष्ट्रिय स्तरको ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था परिभाषा समावेश गर्नुपर्ने उनीहरूको मागपत्रमा समावेश रहेको छ। कर्मचारी संगठनको प्रमुख माग मध्ये संघ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै कर्मचारीलाई एउटै परिभाषाभित्र समेट्दै समान अवसर र प्रवृत्ति विकास सुनिश्चित गर्नुपर्नेछ। प्रशासनिक अन्तर्सम्बन्ध मजबुत बनाउन कार्य सम्पादन मूल्याङ्कन प्रणालीले वस्तुनिष्ठ र पारदर्शी बनाउने तथा सरुवा बढुवामा मापदण्डको कडाइका साथ पालना गर्नुपर्ने माग राखिएको छ। मागपत्रमा कर्मचारीको वृत्ति विकासलाई प्राथमिकता दिँदै लामो समय एउटै पदमा रहेको कर्मचारी तह वृद्धि तथा श्रेणी बढुवाको व्यवस्थापन गर्नुपर्ने उल्लेख गरिएको छ। अस्थायी करार तथा ज्यालाधारी कर्मचारीलाई पनि विशेष अधिकार आधार अवसर प्रदान गरी सेवामा प्रवेशमा बाटो खोल्नुपर्ने माग गरिएको छ। त्यसैगरी विभिन्न तहमा पदपूर्तिको प्रतिशत स्पष्ट रूपमा धारणा निर्धारण गरी प्रतिस्पर्धात्मक र न्यायपूर्ण प्रणाली कायम गर्नुपर्ने प्रस्ताव गरिएको छ। कर्मचारीको जीवनयापन लागत अनुसार तलब भत्ता तथा अन्य सेवा सुविधा ऐनमै सुनिश्चित गर्नुपर्ने माग गरिएको छ। सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, बिमा, पेन्सन र प्रणालीलाई अझ मजबुत बनाउनु पर्ने पनि मागपत्रमा उल्लेख गरिएको छ। सेवा प्रवाहलाई छिटो, सरल र पारदर्शी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा संगठनहरूले जोड दिएका छन्। सार्वजनिक उत्तरदायित्व प्रणालीलाई सुदृढ गर्दै नागरिक मैत्री प्रशासन निर्माणको लागि नियमित अनुगमन र मूल्याङ्कन आवश्यकता रहेको उनीहरूको भनाइरहेको छ।
नेकपा एमालेका नेता प्रदीप
ज्ञवालीले मिडियातिर वामपन्थी एकताको चर्चा भएको भन्दै टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी लेख्दै नेता ज्ञवालीले संस्थागत निर्णय भएको थाहा नभएको तर मिडियातिर वामपन्थी एकताको चर्चा सुरु भएको बताएका छन्। पहिला त आजको चुनौती वामपन्थी या कम्युनिस्ट आन्दोलनको दायरामा मात्र सीमित छैन। नेपालमा लामो प्रयत्न पश्चात आर्जेको प्रगतिशील लोकतान्त्रिक स्पेस नै साँगुरिँदै गएको र सर्वसत्तावादी शासकीय शैलीतर्फ उन्मुख हुँदै गरेको सामाजिक सुरक्षा र न्यायसहितको लोक कल्याणकारी आर्थिक प्रणाली होइन, नम्बर उदारवादी बजार स्वच्छ जनतातिर आर्थिक दिशा सजिँदै गएको र स्थापित विधि कानुन प्रणाली र लोकतान्त्रिक संस्थाहरूको ठाउँमा तिलस्मी नायकहरूले जादुमय ढङ्गले सुनौला दिन ल्याइदिने विभवमा समाजमा ठूलो हिस्सा प्रभावित भएको समयमा हामी छौँ, सामाजिक सञ्जाल फेसबुक उनले भनेका छन्। त्यसैले सङ्कटलाई फराकिलो क्यारभान्समा राखेर हेर्नु पर्दछ, तद अनुरूपकै नीति अवलम्बन गर्नुपर्दछ उनले बताएका छन्। त्यतिबेला वामपन्थी सहित सबै पार्टीहरू समीक्षाको प्रक्रियामा रहेको उनले बताएका छन्। धक्का एमाले मात्र पनि खाएको छैन, दर्जनौं बढी समूह एकीकृत गरेर बनेको नेकपाले पनि खाएको सन्दर्भमा उल्लेख गरेका छन्। विद्रोह गरेर बनेको संयुक्त र प्रलोपाले पनि धक्का खाएका छन्। समस्या एउटै छैन र समाधानको रेसिपी पनि एउटै हुन सक्दैन उनले भनेका छन्। यस्तो अवस्थामा पहिलो कदम भनेकै सङ्कटको गम्भीरता बोध, निर्मम आत्मसमीक्षा, व्यापक सुधार, सङ्गठन पुनर्गठनको विधित प्रक्रिया अगाडि बढाउनु हो। पहिला आफू तङ्ग्रिएपछि मात्र सार्थक विमर्श र विषयगत सहकार्यमा अर्थ हुन सक्छ उनले बताएका छन्। अन्यथा यस्ता छलफल या बौद्धिक विलासितामा सीमित हुने या आफ्नो घेराभित्र समस्या छिमेकीतिर सारिदिने दाउपेचको रूपान्तरित हुन जाने उनको ठहर रहेको छ। अहिलेको खाँचो आफैभित्र निहाल्ने, मन्थन गर्ने र सुधार गर्ने भएको पनि उनको बुझाइ देखिएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हरि ढकाल सर्वसम्मत चयन भएका छन्। शुक्रबार बसेको समितिको बैठकले संसद ढकाललाई सभापतिमा चयन गरेको छ। सभापति चयन भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले समितिभित्र स्वभावका काम गर्ने तथा प्रभाव काम नगर्ने बताएका छन्। उनले समिति र सदन फरक भएकाले समितिमा दलभन्दा बाहिर निस्किएर बस्ने बताए। उनले भने समितिभित्र स्वभावका काम गर्ने, प्रभावमा काम नगर्ने हो। समिति र सदन अलि फरक हो। संसदीय सदनमा दलीय कुराहरू दलगत हिसाबले बहस होला, तर समितिमा दलभन्दा बाहिर निस्केर बहसहरू हुने गर्छ। त्यो अभ्यासलाई मान्यज्यूहरूको सृजनात्मक सुझाव र खबरदारीलाई ग्रहण गर्ने मेरो 31 महिनाको अनुभव पनि छ। ती अनुभवहरूलाई पुरस्कृत गर्दै लैजानेछु। यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशको कैलालीमा आयोजना गर्न लागेको कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। वैशाख 5 गतेका लागि तय गरिएको निर्वाचन समीक्षा तथा 16औं महाधिवेशन सम्बन्धी कार्यक्रम अर्को सूचना नआएसम्मका लागि रोकिएको छ। पार्टीको केन्द्रीय कार्य समितिको निर्णय अनुसार सातै प्रदेशका यस्ता कार्यक्रम गर्ने योजना थियो। सुदूरपश्चिममा पनि पार्टीभित्रको आन्तरिक किचलोको कारणले कार्यक्रम हुन नसकेको हो। यसको मुख्य कारण पार्टीभित्रको गुटबन्दी देखिएको छ। सुदूरपश्चिममा सभापति शेरबहादुर देउवा पक्षका नेताहरूको बाहुल्यता छ। उनीहरू अहिलेको नेतृत्वले गर्न लागेको निर्वाचन समीक्षाप्रति सन्तुष्ट छैनन्। सुदूरपश्चिम प्रदेशमा सभापति वीरबहादुर बलायर र मुख्यमन्त्री कमलबहादुर शाहले वर्तमान नेतृत्व र विशेष महाधिवेशन पछिको प्रतिक्रियाप्रति असन्तुष्टि जनाउँदै आएका छन्। मुख्यमन्त्री शाहले सार्वजनिक रूपमै गगन थापालाई नेतृत्वमा रूपमा स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। यसअघि चुनावभन्दा अगाडि पनि नेताहरूबीचको संयमन नमिल्दा प्रदेश स्तरीय चुनावी सभाहरू स्थगित भएका थिए। नेपाली काङ्ग्रेसका नेता भीमबहादुर बडुवालका अनुसार अहिले कोइराली पार्टी सभापति प्रदेश पार्टी काठमाडौँमा रहेका छन्। अहिले भेला सरेको छ, सर्वोच्चको आदेश पर्खाइमा छन् नेताहरू, त्यसपछि मात्रै कार्यक्रमको टुङ्गो लाग्ने बताइएको छ। उता प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा राजसपाकी ओजस्वी शेरचन विजय भएका छन्। शुक्रबार भएको निर्वाचनमा शेरचन बहुमतले निर्वाचित भएका छन्। उनीसँग प्रतिस्पर्धा रहेका नेकपा एमालेका गुरु बराल भने अल्पमतमा परे। उनलाई नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको समर्थन रहेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी रिटमा आज पनि सर्वोच्च अदालतमा सुनवाई चलिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र निप्रदो निरोधाको संयुक्त इजलासमा हिजोबाट सुनवाई सुरु भएको थियो। हालसम्मको सुनवाईमा रिट निवेदक पक्ष र विपक्षी दलहरू वकिलहरूले बहस गरिसकेका छन्। विपक्षीको तर्फबाट काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा आफ्नो बहस गर्न भनेर इजलासमा पुगेका थिए, तर समय अभावका कारणले उनले बहस गर्न भने पाएनन्। अहिले रिट निवेदकको तर्फबाट जवाफी बहस सुरु भएको छ। अब जवाफी बहसपछि इजलासले निर्णय सुनाउने प्रक्रियामा जानेछ। यही कारण सम्भवतः यो रिटमा आजै फैसला आउन सक्ने देखिएको छ। गत पुसको अन्तिम साता काठमाडौँको भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले 14 महाधिवेशन मार्फत निर्वाचित शेरबहादुर देउवा नेतृत्वको कार्य समिति भङ्ग गर्दै गगन थापा नेतृत्वमा कार्य समिति चयन गरेको थियो। विशेष महाधिवेशनबाट चयन भएको कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको थियो। त्यसपछि आयोगले सो निर्णय विरुद्ध देउवासहित उनको कार्य समितिका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च अदालतमा पुगेका थिए। यही मुद्दामा अहिले सुनवाई भइराखेको छ। ऐतिहासिक लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस अहिले आफ्नो ऐतिहासिक कठिन मोडमा पुगेको छ। 2083 बैशाख 2 गते पार्टीको केन्द्रीय अनुशासन समितिले उपसभापति पूर्णबहादुर खड्कासँग स्पष्टीकरण सोधेपछि काङ्ग्रेसभित्र आन्तरिक कलह औपचारिक रूपमा सतहमा आएको छ। विवादको चुरो उपसभापति पद र आधिकारिकता माथि उठेको छ। अनुशासन समितिले खड्का अब उपसभापति पदमा नरहेको दावी गर्दै स्पष्टीकरण माग गरेपछि विवादले उग्र रूप लिएको हो। यता खड्काले पनि आफू अझै पनि पार्टीको वैधानिक उपसभापति रहेको अडान राख्दै समितिको निर्णयलाई पूर्णतः अस्वीकार गरिदिएका छन्। यो विवादले पार्टीका शीर्ष तहका नेताहरूबीच संवादहीनता र अविश्वास कति गहिरो छ भन्ने स्पष्ट पारेको छ। जेनजी आन्दोलनको राप्तापछि सम्पन्न भएको विशेष महाधिवेशनले गगनकुमार थापालाई सभापतिमा निर्वाचित गरे पनि पार्टीको समीकरण झन जटिल बनेको छ। पूर्व सभापति शेरबहादुर देउवा प्रभावशाली नेता शेखर कोइराला पक्षले थापाको नेतृत्वलाई स्वीकार नगरेपछि पार्टी अहिले स्पष्ट रूपमा तीन धारमा विभाजित छ। संस्थापन पक्ष गगन समूह, देउवा समूह र कोइराला समूहमा विभाजित भएको छ भने यी नेताहरूले आफ्ना अलग अलग पार्टी बनाउने अभ्यास पनि सुरु गरेको खबर आएको छ। नयाँ पार्टीको गृह कार्य र भविष्यको अन्यलमा रहेको छ। भित्री स्रोतका अनुसार पार्टीभित्रको गुटबन्दी र अविश्वास यति गहिरिएको छ कि एकताको सम्भावना न्यून हुँदै गएको छ। वर्तमान सभापति थापा, पूर्व सभापति देउवा र नेता शेखर कोइरालाले आफ्नो अस्तित्व जोगाउन छुट्टा छुट्टै राजनीतिक दल गठनका लागि आन्तरिक गृह कार्य र परामर्श थालेको चर्चाले राजनीतिक वृत्त तताएको छ। यदि यी तिनै बीचमा तत्काल कुनै ठोस सहमति नभएमा नेपाली काङ्ग्रेस औपचारिक रूपमै फुट्ने र यसले नेपालको राजनीतिमा एउटा ठूलो शून्यता सिर्जना गर्ने निश्चित देखिएको छ। आम कार्यकर्ता र शुभेच्छकहरू भने नेतृत्वको यो गैर जिम्मेवारीपनले वर्षौंको बलिदानबाट प्राप्त उपलब्धि नै गुम्ने खतरा हुने त होइन भन्ने चिन्तामा परेको बताइएको छ। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा हरि ढकाल सर्वसम्मत चयन भएका छन्। शुक्रबार बसेको समितिको बैठकले सांसद ढकाललाई सभापतिमा चयन गरेको छ। सभापति चयन भएपछि सञ्चारकर्मीसँग कुराकानीमा उनले समितिभित्र स्वभावमा काम गर्ने तथा प्रभावमा काम नगर्ने बताए। उनले समिति र सदन फरक भएकाले समितिमा दलभन्दा बाहिर निस्किएर बहसहरू हुने बताएका छन्। त्यस्तै उनले भने समितिभित्र स्वभावका काम गर्न प्रभावमा काम नगर्ने हो। समिति र सदन अलिक फरक कुरा हो। सदनमा दलीय कुराहरू दलगत हिसाबमा बहस होला, तर समितिमा दलभन्दा बाहिर निस्किएर बहसहरू हुने गर्छ। यो अभ्यासलाई मान्य जीवहरूको सृजनात्मक सुझाव र खबरदारीलाई ग्रहण गर्ने मेरो 31 महिनाको अनुभव पनि छ। ती अनुभवलाई पुरस्कृत गरेर लैजानेछु। यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु, उनले बताएका छन्।